जय मसीह। आउनुहोस् केही समय परमेश्वरको वचनलाई सुनौँ र मनन गरौँ। कतिपय अवस्थामा परिस्थितिले हामीलाई कष्टको बाटो भएर हिँड्न बाध्य बनाउँछ। कष्ट वा क्लेश आफैमा सुखद कुरा होइनन्, तर यिनले जसरी हाम्रो जीवनलाई पाठ सिकाउने, खार्ने र हाम्रो आत्मिकी व्यक्तित्वलाई नयाँ तुलिन सहायता पुर्याउने कार्य खुसी वा सुखले सायदै गर्न सक्लान्। जस्तो कि परमेश्वरको वचन कोरिन्थीहरूलाई पावलको दोस्रो पत्र 4 अध्यायको 16 देखि 17 वचनले भन्दछ, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए पनि हाम्रो आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। यहाँ पावल हाम्रो बाह्य मनुष्यत्व अर्थात् एउटा सीमित आयुभित्र समेटिएको शरीर वा आवरण भोगाई र जियाईसँगै कालान्तरमा पुरानो वा नाश हुँदै जाने कुरा बताइरहेका छन्। हाम्रो भोगाई अथवा जियाई कष्ट, अन्यलता, सतावट र विभिन्न हताशमय अवस्थाहरू सम्मिश्रित हुन्छन्, जस्तो कि पावल आफैले अघिल्लो 7 देखि 12 पदको खण्डमा भनेका पनि छन्। तर यी सबै भोग्ने बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो भित्री आत्मिकी मनुष्यत्व भने नयाँ हुँदै जाने कुरा उनी कोरिन्थीहरूलाई बुझाउँदैछन् र उनी कारण दिएर भन्छन् कि हाम्रो जीवनमा आइपर्ने कष्टहरूले नै हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गर्छ। उनी जीवनमा आइपर्ने कष्टहरूको समेत उपयोगिता तर्जुमा गरिरहेका छन्। कष्टप्रद कुराहरूले बाह्य मनुष्यत्वलाई न नाश गर्ला अथवा शिथिल तुल्याउला, तर भित्री मनुष्यत्वलाई भने असर नपुर्याउने, बरु यिनले नै हाम्रा आत्मिकी अर्थात् भित्री मनुष्यत्वलाई नयाँ बनाउने र अनन्तको महान महिमा तयार गर्ने कुरा गर्दैछन्। पावलले हरेक अवस्थामा सुख वा दुःख भोगेका र बुझेका मात्रै छैनन्, ती सबैका अनुकूलता र प्रतिकूलताबाट आफ्नो आत्मिकी जीवनको निम्ति लाभ उठाउन पनि जानेका छन्। आउनुहोस् एउटा यस्तै सन्दर्भलाई हेरौँ। भजन सङ्ग्रह 119 को 71 पद, म माथि क्लेशहरू आइपरेका असलै भयो, ताकि म तपाईँका विधिहरू सिक्न सकूँ। यस भजन लेखकले पनि यहाँ आफ्नो जीवनमा आइपरेको कष्टलाई एक किसिमको फाइदा वा असल कुराको रूपमा लिएका छन् र जसद्वारा परमेश्वरका वचन सिक्ने उत्तम मौका पाएँ भनी भनिरहेका छन्। उनी कष्टहरूबाट सिकेका परमेश्वरका वचन र विधिका सिकाइद्वारा आफ्नो जीवनलाई आत्मिक उन्नतितर्फ लैजान खोजिरहेका छन्। अझ यसै खण्डको केही अगाडि 67 पदमा हेऱ्यौँ भने उनी बताउँछन् कि म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालन गर्दछु। यहाँ भजन लेखक पहिले आफू बरालिएको कुरा बताउँदैछन्, अर्थात् जिउँदै जाँदा उनले कतिखेर म बरालिएँ भनेर ख्याल गर्न सकेका रहेनछन्, वा त भनौँ ख्याल गरेका भए पनि परमेश्वरको वचन पालन गर्न भने उनले सकेका रहेनछन्। तर कष्ट आइपरे पश्चात उनले आफू बरालिएको यथार्थ महसुस वा स्वीकार गरिरहेका छन् र बदलिएर परमेश्वरको वचन पालन गरी आत्मिकी परिपक्वतामा वृद्धि हुने एक असल व्यक्ति पनि बनेका छन्। साँच्ची नै कष्टले उनको जीवन बदलिदिएको छ। उनी परमेश्वरमा परिवर्तित भएका छन्। अहिलेको यस विषम परिस्थिति र अन्य विभिन्न अवस्थाहरूले निम्ताएका जटिलताको कारण हामीमध्ये धेरैको जीवन पनि अझै कष्टकर भइरहेको होला र ती कष्ट वा क्लेशका कारण कतिपय त निराशातर्फ धकेलिँदै परमेश्वरमा अघि बढ्न पनि छोडिरहेका छौँ होला। यदि त्यसो हो भने हाम्रो लागि सन्देश यही छ कि कष्टलाई हाम्रो बाहिरी मनुष्यत्वमा दुखी हुने, रुने, निराशा वा तनावग्रस्त हुने कारण मात्र बन्न नदियौँ, तर हाम्रो भित्री आत्मिकी मनुष्यत्वलाई अझै नयाँ तुल्याउँदै परमेश्वरमा जीवन परिवर्तन गर्ने र अनन्तको महिमा तयार गर्ने एक जरुरी कारक तत्त्व पनि बन्न दियौँ। आमेन।